हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि थ्योरी अफ क्यापिटल स्ट्रक्चरको अर्को नयाँ भिडियोमा है। हामी कन्टिन्युस रूपमा न्युमेरिकल प्रब्लमहरू समाधान गर्ने क्रममा छौँ र न्युमेरिकल प्रब्लम समाधान गरिरहँदा हामी एकपछि अर्को गर्दै विगतका इक्जाममा सोधेका, टियुले सोधेका प्रश्नहरू उठान गर्दै त्यसको समाधान खोज्ने क्रममा हामी अगाडि बढी नै राखेका छौँ। अब यो प्रक्रियालाई निरन्तरता दिँदै दिँदै आज मैले 2019 पश्चात 2018 को प्रब्लमलाई लिएर आएको छु। ल, अब 2018 मा के भन्छ त भन्दाखेरि पहिले यसको प्रब्लम बुझौँ है। अगाडिको जस्तो त पक्कै पनि देखिँदैन यो, हैन? अगाडिको जस्तो अगाडि त हामीले ठुलो पुके चाहिँ कस्टहरू दिएको कुरो देखिएको थियो, यसमा अलिकति त्यस्तो छैन र यो टाइपको प्रब्लम केही न केही फरक त छ। यो टाइपको प्रब्लमको समाधान र समाधान गर्ने शैली, समाधान गर्ने टेक्निक र यसलाई कसरी छिटो गर्न सकिन्छ सुद्धा हामी चर्चा यो प्रश्नमा गर्नेछौँ। अब हेर्नुहोस् त, यहाँ के भनियो भन्दाखेरि एउटा अबाकस कम्पनी रहेछ र अर्को जुम क्यालकुलेटर कम्पनी रहेछ। यो अबाकस क्यालकुलेसन्स भनेको पनि क्यालकुलेटरै बनाउने सायद कम्पनी होला, अर्को भनेको जुम क्यालकुलेटर रहेछ। दुईटा कम्पनी क्यालकुलेटर कम्पनी रहेछन्, हैन? आर आइडेन्टिकल चाहिँ एक्सेप्ट फर क्यापिटल स्ट्रक्चर भनेको छ। यी सबै दुईटा, सबै त के भन्नु, दुईटै कम्पनी भनौँ न, दुईटै कम्पनी आइडेन्टिकल छ। आइडेन्टिकल भनेको समरूपी, हैन? एउटै एउटै देखिन्छ हेर्दाखेरि, भनेको नाफा पनि उस्तै उस्तै कमाउने, कस्ट अफ डेप्ट पनि उस्तै उस्तै भएको, ओभरअल कस्ट पनि उस्तै उस्तै भएको, यस्तोलाई आइडेन्टिकल भनिन्छ क्या। प्रायः जसो कुरा मिल्छ। तर एक्सेप्ट के चाहिँ छ भन्दा के चाहिँ मिल्दैन त यिनीहरूको भन्दाखेरि क्यापिटल स्ट्रक्चर चाहिँ फेरि पनि मिल्दैन, हैन? क्यापिटल स्ट्रक्चर चाहिँ मिल्दैन, किनभने फरक फरक तरिकाले आफ्नो क्यापिटललाई व्यवस्थित गर्न त पाइयो नि। तपाईँले गर्नु पर्यो, यति गर्नुभयो भन्दैमा मैले पनि त्यही गर्नुपर्छ भन्ने त छैन। त्यसो हुँदाखेरि क्यापिटल स्ट्रक्चर चाहिँ मिल्दैन, अरू कुरा चाहिँ मिल्छ भन्ने कुरा हो है। ल, अब किन मिल्दैन भन्ने हो भने अबाकस हेज 50% डेप्ट, अबाकससँग 50% डेप्ट छ र 50% इक्विटी छ अबाकससँग, हैन? Whereas Zoom has 20% debt and 80% equity। जुमसँग 20% डेप्ट र चाहिँ 80% इक्विटी छ, यही कुरा छ, हैन? All percentage are in market value terms, यी सबै प्रतिशतहरू मार्केट भ्यालुका हुन् है पनि भनेको छ। यो कुरा विचार गर्नुहोला। यो अहिले किन भनेको म यसको सन्दर्भ आएपछि त्यो सन्दर्भसँग लिङ्क गर्ने काम मेरो। अहिलेको लागि के चाहिँ बुझ्नु भने all percentage are in market value term। यो मार्केट भ्यालुको टर्मसँग चाहिँ, मार्केट भ्यालुको मतलब एमाउन्टसँग होइन, मार्केट भ्यालुसँग चाहिँ सम्बन्धित छ यी प्रतिशतहरू। जस्तै यो 50% भनिरहँदा, हैन, डेप्ट 50% भनिरहँदा पनि मार्केट भ्यालुको, यो अर्को 20% भनिरहँदा पनि मार्केट भ्यालुको, यो अर्को 80% भनिरहँदा पनि मार्केट भ्यालुको, यसरी भन्न खोजेको। The borrowing rate of both company 8%। अघि भनेको थिएँ नि, हेर्नुहोस् त, आइडेन्टिकल छ भनेपछि त बोथ कम्पनीले 8-8 पर्सेन्टमा के भेट्छन् त? ऋण भेट्छन्। एउटा कुरा त्यो भयो। इन नो ट्याक्स वर्ल्ड, यस्तो दुनियाँ जहाँ ट्याक्स लाग्दैन हो, त्यो ट्याक्स नलाग्ने दुनियाँको कुरो गर्दैछौँ है। त्यहाँ सरकार भए पनि ट्याक्स लिँदैन, सक्यो। हामी ट्याक्स फ्री भएर कारोबार गर्न सक्छौँ, त्यही नो ट्याक्स वर्ल्ड भनेको त्यही हो। And capital market are assumed to be perfect भनेको छ र क्यापिटल मार्केट पर्फेक्ट पनि हो। यो पर्फेक्ट क्यापिटल मार्केटको के हुन्छ सिनारियो भन्ने कुरा हामीले एमएम अप्रोच पढ्दाखेरि पनि अध्ययन गरेको। एमएम अप्रोचमा के हुनुपर्छ? मार्केट, क्यापिटल मार्केट के हुनुपर्छ? पर्फेक्ट हुनुपर्छ। त्यो पर्फेक्टका विभिन्न टर्म्सहरू हामीले अध्ययन गरेको, त्यतापट्टि म जाइनँ, फेरि गइनँ, थ्योरिटिकल पाटो मैले भनिसकेको छु। त्यसो हुँदाखेरि यी सबै कुरा भए। अब पहिले हामी गिभन तान्नुपर्छ होला है, किनभने गिभन तानिसकेपछि यो माथिको चार पाँचवटा लाइन हामीले बार बार पढिराख्नु पर्दैन। गिभनको फाइदा भनेको त्यही होइन र, एकपल्ट पढेर लेखिदिने अनि फेरि त्यहाँबाट बार बार पढ्नु नपर्ने। त्यसो हुँदा पहिले छ हाम्रो अबाकस कम्पनी है, अबाकस कम्पनी, अर्को छ जुम कम्पनी, जुम, अबाकस कम्पनी र जुम कम्पनी हाम्रो छ। त्यसो हुँदाखेरि आइडेन्टिकल छ। अब क्यापिटल स्ट्रक्चर भनौँ ल, क्यापिटल स्ट्रक्चर अबाकसको कति छ भन्दाखेरि 50, 50, 50, 50 डेप्ट, हैन, अनि एन्ड 50 इक्विटी, 50 इक्विटी, यो 50 50 छ।
अनि अर्को कति छ भन्दाखेरि अर्को चाहिँ 20 डेप्ट 80 इक्विटी। जुमको कति छ? 20 डेप्ट होइन त, एन्ड 80 इक्विटी। नलेख्दा पनि हुन्थ्यो, किनभने 20 डेप्ट भन्ने बित्तिकै 80 इक्विटी आफै भइहाल्छ, तर पनि मैले लेखिदिएँ। यो क्यापिटल स्ट्रक्चर भयो होइन। अब अर्को छ कस्ट अफ बरोइङ भनेको छ नि त, कस्ट अफ बरोइङ भनेको छ, कस्ट अफ डेप्ट भन्दा पनि हुन्छ। डेप्ट भन्नु र बरोइङ भन्नु केही पनि फरक छैन। नो ट्याक्स वर्ल्ड भनेको के हो त भन्दाखेरि केडी भन्नु नै केडिटी हो, किनभने ट्याक्स काटिनेवालै छैन। यो कति प्रतिशत? 8%। यता पनि 8%, यता पनि 8% होइन त, कस्ट अफ डेप्ट छ। अब अर्को कुरो के छ हेर्नुहोस् त, ल माथि दिएको यति नै हो, माथि दिएका कुराहरू यति यति नै हुन्। अब हामी रिक्वायर्डमा छिर्छौँ, यो माथिको मात्रै मैले गिभन तानिदिएँ ल। अब if you own one अथवा वान भनौँ होइन, 2% of a stock of Abacus, what is rupee return if the company has net operating income 3,60,000। अब हेर्नुहोस् है, यहाँ तपाईँलाई अलिकति मैले भन्नै पर्छ, नत्र भने तपाईँहरू कन्फ्युजन हुनुहुन्छ। अगाडिका कुराहरू पनि म स्मरण गराउँछु। हुन त थ्योरीमा मैले भन्नुको अर्थै त्यही हो, थ्योरीमा एकपल्ट मैले बोलिसकेपछि तपाईँले कुरो बुझ्नु भएको हुन्छ, अनि मैले यहाँबाट स्मरण मात्रै गराइदिएँ भने यस्तो मजाले बुझिन्छ, फेरि मैले त्यो लामो व्याख्या दिनु पर्दैन क्या। नभए हिसाबमै आएर मैले व्याख्या दिन थालेँ भने यो हिसाबको क्लास भइरहेको छ कि अथवा न्युमेरिकलको क्लास भइरहेको छ कि थ्योरी क्लास भइरहेको छ, तपाईँ नै कन्फ्युजन हुन्छ, मै कन्फ्युज हुन्छु। त्यसो हुँदाखेरि म अगाडिकोसँग लिङ्क गर्ने प्रक्रियामा मात्रै छु। ल हेर्नुहोस् त, 2% हाम्रो के छ? स्टक छ अबाकसको, भनेको अबाकस कम्पनीको 2% सेयर होल्डर तपाईँ हो, यति कुरा बुझ्नु। अनि यसले वर्षमा 3,60,000 रुपियाँ के गरेछ? नेट अपरेटिङ इन्कम गरेछ। अब अपरेटिङ इन्कम भनेको के हो भन्ने हो भने हाम्रो अपरेसन्सबाट है, सञ्चालनबाट हामीले जति बिक्री गर्यौँ त्यसबाट सञ्चालन खर्च निकालिसकेपछि आउने भनेको हाम्रो अपरेटिङ प्रफिट हो। अपरेटिङ प्रफिटलाई हामी अर्को शब्दमा के पनि भन्छौँ साथी? इबिआइटी भन्छौँ, earning before interest and tax. Operating profit भनेको जब ट्याक्सै तिरेको, मैले अस्ति पनि भनेको लिङ्क मात्रै गर्छु म भन्दैछु। अपरेटिङ प्रफिटमा तीनजना, तीन पक्षको अधिकार हुन्छ, तीनवटा मुखले खाने हो। अपरेटिङ प्रफिट कतिवटा मुखले खाने हो? तीनवटा मुखले खाने हो। एउटा मुख कसको? डेप्ट होल्डरको। अर्को मुख कसको? इक्विटी होल्डरको। र अर्को मुख कसको? गभर्मेन्टको। है, जम्मा जम्मी तीनवटा पक्षले यो इबिआइटी अथवा अपरेटिङ प्रफिट खाने हो। तर अब यहाँ हेर्नुहोस् त, नो ट्याक्स वर्ल्ड भनेपछि त there is no government, गभर्मेन्टको त यहाँ मुखै छैन। भनेपछि अब कतिजनाले खाने भए त? जम्मा जम्मी दुईजनाले खाने भए, दुई पक्षले खाने भए। दुई पक्ष भनेको को त? एउटा ट्याक्स सरी चाहिँ डेप्ट होल्डर, अर्को इक्विटी होल्डर, उनीहरूले मात्रै खाने भए। ती कुरा विचार गर्नु होला है। And the overall capitalization rate is 18%। हाम्रो ओभरअल क्यापिटलाइजेसन भनेको एभरेज भनेको केओ is equals to चाहिँ कति छ? 18% छ भने अब तपाईँलाई सोधेको छ what is the implied required rate of return on equity है। केडी तपाईँको 8% छ, ओभरअल तपाईँको 18% छ भने केडी चाहिँ सरी केई चाहिँ कति हो त? तपाईँको इक्विटी चाहिँ कति प्रतिशतमा आयो त? हो, यही सोध्न खोजिएको छ के, यही सोध्न खोजिएको छ। त्यसो हुँदाखेरि अब तपाईँले विचार गर्नु पर्यो। एकपल्ट हेर्नुहोस् त, तपाईँले हेर्नु है, अब यहाँ अलिकति म तपाईँलाई बुझाउँछु, त्यस पछाडि थप कुरा क्लियर गरौँला। यहाँ हेर्नुहोस् त, तपाईँले केई भनेको यसलाई के भन्छ? कस्ट अफ इक्विटी भन्छ। यो कस्ट अफ इक्विटीको अर्थ के हो भने तपाईँको इक्विटी ल्याए बापत कति खर्च भयो भन्ने कुरा न हो, होइन? अनि वास्तवमा कस्ट अफ इक्विटी भनेको चाहिँ पर्सेन्टेजमा हुन्छ, तर यसको अमाउन्ट फर्ममा लग्यो भने यो कस्ट अफ इक्विटी भन्नु भनेको के हो? आखिरी कस्ट अफ इक्विटी भन्नु भनेको त सेयर होल्डरलाई दिएको डिभिडेन्ड होइन र? विचार गर्नुहोस् त, तपाईँ सेयर होल्डरलाई जति डिभिडेन्ड दिनुहुन्छ त्यो नै तपाईँको कस्ट हो, अथवा त्यो चाहिँ कम्पनीको कस्ट अफ इक्विटी हो, होइन त? कस्ट अफ इक्विटी प्रतिशत फर्ममा हो, प्रोपोर्सन फर्ममा हो, तर यसलाई एमाउन्ट फर्ममा बुझ्ने हो भने cost of equity is dividend paid to share holder है। Cost of equity is dividend भन्नु पर्यो। अनि cost of debt is interest. यति कुरा त तपाईँ बुझ्नुहुन्छ।
हैन? कस्ट अफ इक्विटी र कस्ट अफ डेप्ट तपाईँले बुझ्नुहुन्छ। र मैले अगाडि पनि भनेको, सेकेन्ड सेमेस्टरमा पनि म भन्ने गर्थेँ, अब थर्ड सेमेस्टरमा पनि कुरा उही हो। जस्तै यहाँ हेर्नुहोस् त, हामीले कन्ट्रिब्युसन्स मार्जिनलाई कन्ट्रिब्युसन्स मार्जिन रेसियोले चाहिँ भाग गर्दाखेरि हाम्रो के आउँथ्यो? सेल्स आउँथ्यो, होइन त? भने जस्तै यदि आफ्नै अमाउन्टलाई आफ्नै रेसियोले भाग गर्यो भने पूर्ण अङ्क आउने रहेछ भन्ने कुरा त थाहा पाइयो नि, हो। अब यहाँ पनि यस्तै केई भनेको आफ्नै रेसियो, होइन? अनि डिभिडेन्ड भनेको यसैको प्रतिशत फर्म भनेपछि त यो दुईटा भाग गर्यो भने के आउँछ? भ्यालु अफ इक्विटी आउँछ। त्यही हो कुरा। त्यसो हुँदा अब हामीलाई सोधेको छ, हेर्नुहोस् त, अब हामीलाई के सोधेको छ भन्दाखेरि रेट अफ रिटर्न केई सोधेको छ भने केई के हुने रहेछ हेर्नुहोस् त, KE is equals to dividend अथवा earning to equity holder by value of equity। यति गर्यो भने त केई आउने रहेछ। अब हेर्नुहोस् त, तपाईँले पहिले के निकाल्नु पर्यो? डिभिडेन्ड निकाल्नु पर्यो, अनि भ्यालु अफ इक्विटी निकाल्नु पर्यो, बल्ल मात्रै अनि केई निकाल्न सक्नुहुन्छ। यति कुरा त थाहा भयो नि। के निकाल्नु पर्यो? पहिले डिभिडेन्ड निकाल्नु पर्यो, त्यस पछाडि भ्यालु अफ इक्विटी निकाल्नु पर्यो, हैन? अनि त्यस पछाडि केई निस्किन्छ। कुरो त यही होइन र? हो, त्यसो हो भने है, त्यसो हो भने अब हेर्नुहोस् है, ल अब यसो हो भने अब हामीले के गर्नु पर्यो भन्दाखेरि पहिले डिभिडेन्ड पट्टिमा जाउँ, त्यो पहिले भ्यालु अफ फार्म निकालौँ, त्यस पछाडि भ्यालु अफ इक्विटी निकालौँ, अनि डिभिडेन्ड कति पर्छ त्यो पनि हामीलाई थाहा भइहाल्छ। ल ठिक छ। ल त्यसो हो भने अब हेर्नुहोस् है, Calculations of value of firm भनेर मैले लेखिदिएँ। ल पहिले भ्यालु अफ फार्म निकालौँ, अब चाहियो नि त। Calculations of value of firm, value of firm। अब हेर्नुहोस् है, भ्यालु अफ फार्म निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि यहाँ हेर्नु त, इबिआइटी बाई केओ हामी गर्ने गरिन्छ। तपाईँलाई सूत्रैबाट भनिदिन्छु, इबिआइटी बाई केओ हामी गर्ने गरिन्छ, डब्लुएसिसी पनि हो। यो किन यसो गरेको भन्दा हेर्नुहोस् त, इबिआइटी भनेको एमाउन्ट फर्ममा हो र केओ भनेको प्रतिशत फर्ममा हो। अनि आफ्नो अमाउन्टलाई आफ्नै प्रतिशतले यदि भाग गरिदिने हो भने पूर्ण अङ्क आउँछ, त्यो भ्यालु अफ फार्म हो। भ्यालु अफ फार्म त पूर्ण अङ्क हो नि त, हैन? भन्नुको अर्थ भ्यालु अफ फार्मको केओ प्रतिशत, value of firm into WACC is equals to के हुने रहेछ त? इबिआइटी हुने रहेछ। किनभने इबिआइटी भनेको त इन्भेस्टरको पर्सपेक्टिभबाट पो आम्दानी हो त, तर कम्पनीको त खर्च हो नि त, किनभने उसले त बाँड्ने छ। इबिआइटीलाई त इन्ट्रेस्ट पनि दिनु पर्यो, होइन? इबी इन्ट्रेस्टको पनि बाँड्नु पर्यो, त्यही त हो कस्ट भनेको, होइन त? ओभरअल कस्ट भनेको त्यही होइन त? त्यसो हुँदाखेरि इबिआइटी भनेको हाम्रो कति हुन गयो भन्दा इबिआइटी हेर्नुहोस् त, 3,60,000, 3,60,000 बाई भनेको 3,60,000 चाहिँ खर्च गर्नुपर्ने भएछ है। कति प्रतिशत खर्च भने यो भनेको कति हो त? 18% है। भनेपछि अब 3,60,000 बाई 18% गर्नुहोस् त कति हुँदो रहेछ? 360 बाई 18 गर्ने हो भने 2000 आयो। यो भन्नुको अर्थ 20 लाख भयो, होइन त? 20 लाख भयो। 2000को पछाडि चारवटा शून्य, किनभने यो चारवटै शून्य काटेको छ। ल ठिक छ, 20 लाख भयो, होइन त? अब है, अब त्यस पछाडि कति भयो त भन्दाखेरि यो त हाम्रो टोटल क्यापिटल आयो। अब हाम्रो भ्यालु अफ फार्म र भ्यालु अफ इक्विटीमा छुट्याउन सकियो नि त। हेर्नुहोस् त, हाम्रो अबाकस कम्पनीको 50 डेप्ट 50 इक्विटी छ भनेपछि त भ्यालु अफ डेप्ट पनि निकाल्न सकियो यसबाट है। Value of debt is equals to 50%। यो भन्नुको अर्थ कति भयो त? टोटल हाम्रो 20 लाख रुपियाँ छ, होइन त? भ्यालु फार्मको भ्यालु, त्यसमध्ये 50% चाहिँ हाम्रो यहाँ आयो। भनेपछि त कति भयो त भन्दाखेरि 20 लाखको 50% भनेको 10 लाख। किन थिच्नु पर्यो क्यालकुलेटर? 10 लाख हाम्रो आयो, होइन त? यति भयो। अब अर्को भ्यालु अफ इक्विटी पनि निकाल्न पाइयो नि, यति त पत्ता लगाइहाल्यो नि। हेर्नुहोस् त, value of equity फेरि पनि 50%, किनभने डेप्ट 50% छ, is equals to 20 लाखको 0.5 is equals to 10 lakh रुपियाँ। यति चाहिँ हाम्रो भ्यालु भयो। ठिक छ। ल हेर्नुहोस् त, भ्यालु अफ फार्म पनि पत्ता लाग्यो, अब भ्यालु अफ इक्विटी। अब यो दुईवटा value of equity plus value of डेप्ट गर्दाखेरि अब यसलाई बी भन्छौँ हामी, यो त थाहा छ नि, होइन? यसलाई हामी बी भन्ने गर्छौँ, यसलाई हामी एस भन्ने गर्छौँ, यति त थाहा छ। अब अब विचार गर्नु तपाईँले यहाँ हेर्नु है, if you own the what is your rupee return भनेको छ। यदि तपाईँ 2% ल सेयर छ भने कति रुपियाँ हुन्छ भन्दाखेरि जति हाम्रो रिटर्न कमायो है, जति हाम्रो रिटर्न कमायो। अब रिटर्न क्यालकुलेसन्स गर्नु पर्यो कि 2% भनेपछि त सबै या रिटर्न अर्निङ हुँदैन त्यो थाहा छ, तर 2% निकाल्नलाई कतिको चाहिँ 2% निकाल्ने त? इक्विटीको जति कमायो त्यतिको 2% निकाल्ने हो। अब आउनु पर्यो क्यालकुलेसन्समा है, Calculations of return on equity, return on equity हो, Calculations of return on equity। अब पहिलो नम्बरमा छ हाम्रो EBIT, earning before interest and tax, यसलाई भन्छौँ हामी operating income, operating income हाम्रो हुने भयो। अब अपरेटिङ इन्कम यति हो भने अपरेटिङ इन्कम कति दिएको छ हेर्नुहोस् त, 3,60,000 हो, 3,60,000 अपरेटिङ इन्कम हो। अब यसमा के हुन्छ, इबिआइटीमा के घट्छ भन्नुहोस् त? लेस सरी इन्ट्रेस्ट घट्छ कि घट्दैन पहिले? हो नि, पहिले इन्ट्रेस्ट घट्छ। अब इन्ट्रेस्ट निकाल्न कति सजिलो छ हेर्नुहोस् त, अघि भ्यालु अफ डेप्ट त्यसै निकालेको हो त, 10 लाख बराबरको डेप्ट छ हैन। अब 10 लाख बराबरको डेप्टमा 8% चाहिँ हाम्रो के लाग्छ, कस्ट लाग्छ। भनेपछि कस्ट अफ डेप्ट कति हुने भयो त? 10 लाखको 8% भनेको त इन्ट्रेस्ट त 8% हो, कतिको? 10 लाखको भनेपछि जम्मा जम्मी 80,000 हुने भयो। हो, यसैको लागि त डेप्ट निकालेको त। यो भ्यालु अफ इक्विटी किन निकालेको एकछिनमा भन्छु। भ्यालु अफ डेप्ट निकाल्नुको अर्थ बुझ्यो नि, पहिले फार्म निकाल्ने भ्यालुको चाहिँ भ्यालु, फार्मको भ्यालु निकाल्ने, त्यस पछाडि डेप्टको भ्यालु निकाल्ने, त्यस पछाडि इक्विटीको भ्यालु निकाल्ने। डेप्टको भ्यालु इन्ट्रेस्टमा प्रयोग गर्न सकियो, 80,000 भयो। अब 360 माइनस 80 गर्नु पर्यो भने 280 भयो, 2,80,000, 2,80,000 है, यो हाम्रो भयो। ठिक छ, यसलाई हामीले के भन्नु पर्यो त 2,80,000लाई? यो इबिटी, यो ट्याक्स तिर्नुभन्दा पहिले। अब हामीलाई लेस ट्याक्स गर्न त मन थियो, तर के हो त यो त नो ट्याक्स वर्ल्ड हो। त्यसो हुँदाखेरि यो नो ट्याक्स वर्ल्ड हाम्रो कस्तो दुनियाँ जहाँ ट्याक्सै लाग्दैन भनेपछि ट्याक्स जिरो। अब यो भयो अर्निङ आफ्टर ट्याक्स भन्दा पनि भयो, earning available to equity holder भन्दा पनि भयो, इएई भन्दा पनि भयो। इएई कति छ त? फेरि पनि 2,80,000, यति हाम्रो इएई छ भने अब हाम्रो कति एभाइलेबल भयो त? 2,80,000 भयो। टोटल 100% इक्विटी होल्डरलाई 2,80,000 बाँड्ने भन्ने भयो नि त। किनभने किन अब जति नाफा आयो त्यति नै बाँडिन्छ त भन्दा हो बाँडिन्छ। मैले अस्ति पनि भनेको यसमा रिटेन अर्निङ राखिँदैन। यो हाम्रो चाहिँ इएई भनेको नाफा हो, नेट इन्कम हो, यसलाई त नेट इन्कम भन्न पनि पाइयो होइन त, नेट इन्कम भन्न पनि पाइयो। तर नेट इन्कमको हामी डिभिडेन्ड मात्रै बाँड्छौँ। 100% net income is equals to dividend हो। त्यसो हुँदाखेरि 2,80,000 बाँड्छौँ है। अब अलिकति लेखिदिउँ, if I own, मैले पहिलो प्रश्नको उत्तर दिएको है, if I own 2% of share of Abacus company, share of Abacus company, my return is, my amount, my rupee return भनौँ न, my rupee return is कति प्रतिशत भयो भन्दाखेरि 2,80,000को 0.02%, किनभने मेरो त 2% मात्रै सेयर छ है। दुई अस्सीको 0.02 गर्ने हो भने कति भयो भन्दाखेरि 5,600 रुपियाँ है। कति भयो त मेरो 5,600 रुपियाँ चाहिँ मेरो भागमा पर्ने भयो होइन त, 5600 यति रुपियाँ चाहिँ पर्ने भयो है। अब calculations of cost of equity भनेर अलिकति लेखिदिउँ ल। Calculations of cost of equity, calculations of cost of equity. Cost of equity भनेको हाम्रो के हुने भयो त भन्दाखेरि के छ हाम्रो डिभिडेन्ड अथवा इएई भन्दा पनि भयो ल, इएई अथवा यसलाई नेट इन्कम भन्दा पनि भयो। नेट इन्कमलाई केले के को आधारमा हो त यो कति प्रतिशत भन्नु भनेको भ्यालु अफ Value of stock, value of firm होइन नि, भ्यालु अफ फार्म भनेको त दुइटै मिसिएको हो। त्यसो हुँदा भ्यालु अफ फार्मले भाग गर्यो भने चाहिँ ओभरअल कस्ट आउँछ है। भ्यालु अफ फार्मले भाग गर्यो भने ओभरअल कस्ट आउँछ, भ्यालु अफ डेप्टले भाग गर्यो भने डेप्टको कस्ट आउँछ, भ्यालु अफ स्टकले भाग गर्यो भने केई आउँछ अथवा value of cost of equity आउँछ। यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यसो हुँदाखेरि यहाँ कति छ? 2,80,000, 2,80,000 बाई 10 लाख गऱ्यो भने कति हुने भयो त भन्दा 28% हाम्रो एन्सर आउने भयो। यसरी क्यालकुलेसन्स गर्नु पर्दछ है, यसरी क्यालकुलेसन गर्नु पर्दछ। अब एवं वृत्तले तपाईँलाई अर्को के सोधेको छ हेर्नुहोस् त, Zoom has same net operating income as Abacus. अब जुमको पनि के छ त, किनभने यिनीहरू त आइडेन्टिकल हुन्, आइडेन्टिकल भएपछि त एउटै हुनु पनि पर्यो। त्यसो हुँदाखेरि आइडेन्टिकल हुनको लागि नेट इन्कम पनि त्यति नै भयो, 8%ै भयो। अनि हाम्रो के चाहिँ यो rate of return, overall capitalization rate पनि 18% भयो। अनि किन फरक पर्यो भन्ने कुरालाई यहाँ गर्नु पर्यो, जस्ट त्यो मात्रै फरक छ ल। अब त्यसो हुँदा यही प्रक्रिया अपनाउनु पर्यो फेरि पनि है। अब अबाकस कम्पनीको ल, मैले यसलाई यतापट्टि राखिदिएँ, यता अबाकसको निकाल्छु ल म। ल हेर्नुहोस् है, ल अब यतापट्टि अबाकस कम्पनीको लेखेँ ल, Calculations of debt of Abacus company. यता अबाकस, अबाकस होइन, जुम कम्पनी, जुम कम्पनी, यो बी नम्बरको, यो यताको ए नम्बरको ल। यो त तपाईँहरू बुझिहाल्नुहुन्छ, यो मैले मेटाइदिएँ है, यो ए नम्बरको ल, ठिक छ। अब हेर्नुहोस् त, हाम्रो भ्यालु अफ डेप्ट भनेर त त्यही हो, ओभरअल त त्यही हो। Value of debt B छ, बी भनेको यहाँ कति हुने भयो हेर्नुहोस् त, यही भ्यालु अफ डेप्ट भनेर त अबाकस कम्पनीको त 20% छ होइन, 20% भयो भने हाम्रो जम्मा जम्मी 20 लाखको है, 20 लाखको 20%, 20 लाखको 20% गर्ने हो भने हाम्रो 4 लाख रुपियाँ हाम्रो के आयो त, रुपिज हाम्रो भ्यालु अफ डेप्ट आयो है। भनेको डेप्टको भ्यालु हाम्रो 4 लाख मात्रै भयो। अब भ्यालु अफ इक्विटी निकाल्नु पर्यो, किनभने भ्यालु अफ इक्विटी पनि चाहिन्छ। भ्यालु अफ इक्विटी, भ्यालु अफ इक्विटीलाई हामी एस भन्ने गर्छौँ। कति छ भन्दाखेरि भ्यालु अफ इक्विटी भनेको त जम्मा जम्मी 20 लाखको 80% भनेपछि 8 दुना 16 लाख, 16 लाख रुपियाँ हाम्रो के भएछ त, भ्यालु अफ इक्विटी रहेछ। यति दुईटा कुरा बुझियो। अब हामीलाई सोधेको के त भन्दाखेरि पहिलो कुरा त तपाईँको 2% छ भने कति कमाउनुहुन्छ है, इन्कम कति हुने हो, अनि कस्ट अफ इक्विटी कति हो। त्यही दुईटा अगाडिकै प्रश्न हुन्, यो माथिकै प्रश्न हुन्, तर सेम टु सेम भनेर जुमको पनि निकाल्नु भने मात्रै हो ल। त्यसो हुँदाखेरि अब calculations of rate of return भनेर मैले लेखिदिएँ है। Calculations of rate, calculations return on equity भनौँ न, Calculations of amount return on equity हो। अब पहिलोमा छ इबिआइटी, लेखिदिनु। इबिआइटी कति पायो त भन्दाखेरि फेरि पनि 3,60,000 पायो। किन 3,60,000 पायो? किनभने एउटै रिटर्न भनेको छ हामीलाई होइन, 3,60,000 यहाँ पनि छ। अब लेस इन्ट्रेस्ट गर्नु पर्यो, घटाउनु पर्यो, तिर्नु त पर्यो हो। लेस इन्ट्रेस्ट कति पर्सेन्ट? 8%। कसको 8%? भ्यालु अफ डेप्टको 8%। भ्यालु अफ डेप्ट त 4 लाख मात्रै छ है। अब 4 लाखको 8% भनेको कति भयो भन्दाखेरि 4 लाखको 8% भनेको 32,000 रुपियाँ। यहाँ त जम्मा जम्मी 32,000 मात्रै हाम्रो घट्छ। भनेपछि अब यहाँ हाम्रो नो ट्याक्स भइहाल्यो। नो ट्याक्स भएपछि लेस ट्याक्स पनि गर्न परेन, नो ट्याक्स भइहाल्यो। यो जति आउँछ त्यति नै इएई हुन्छ। मैले डाइरेक्ट लेखिदिएँ ल, EAE, earning available to equity holder अथवा डिभिडेन्ड भन्दा पनि भयो ल, अल डिभिडेन्ड भनौँ न, अल डिभिडेन्ड भनेपछि कति डिभिडेन्ड पाइयो? 3,60,000 माइनस 32 भनेको हाम्रो 3,28,000, 3,28,000 चाहिँ यसको डिभिडेन्ड पाइयो। यति नै हो हाम्रो। अब if I earn है लेखिदिनु, If I own 2% share, if I own 2% share of Zoom company, amount return if I own 2% share of Zoom company, 2% share of Zoom company, amount return company, my amount return भनौँ न, my amount return is, मेरो अमाउन्ट रिटर्न कति हुने भयो त भन्दाखेरि my amount return is कति प्रतिशत, 2 पर्सेन्टेज अफ के को 3,28,000 है, EAE को अथवा डिभिडेन्डको जति बाँड्ने त्यति, 2% अफ 3,28,000 हैन, 3,28,000 is equals to कति हुने भयो त 3,28,000 इन्टु 0.02% कमायो, कति भयो 6560 रुपियाँ मैले कमाएछु। अब हामीलाई त केई पनि निकाल्नु भनेको छ नि त, हो, केही पनि निकाल्नु भनेको छ भने हाम्रो कति हुने भयो भन्दाखेरि 3,28,000 त हाम्रो हुने नै भयो। अब Calculations of return on equity, sorry cost of equity भनौँ न, कस्टतिर लानु पर्यो, कस्ट अफ इक्विटी, इक्विटीको कस्टलाई हामी केई भन्ने गर्छौँ नि त। कति भयो त केई भन्दा KE is equals to dividend amount by value of equity है, dividend amount by value of equity. अब डिभिडेन्ड अमाउन्ट भनेको हाम्रो कति छ, डिभिडेन्ड अमाउन्ट भनेको हेर्नुहोस् त कति छ, 3,28,000 छ नि, हो 3,28,000 छ हो नि। अब यहाँनिर हाम्रो कति हुने भयो त टोटल भ्यालु अफ चाहिँ, भ्यालु अफ फार्म चाहिँ, सरी भ्यालु अफ इक्विटी चाहिँ 16 लाख भनेपछि 3,28,000 बाई 16 लाख भनेको हाम्रो कति आयो त 20.5%, 20.5% कस्ट अफ इक्विटी आयो है। ठिक छ। अब यहाँबाट के बुझ्नु पर्यो त, यो आयो हैन, हामीले दुईटैको एन्सर निकाल्यौँ। अब why does it different from that abacus, अब यो अबाकस भन्दा किन फरक पर्यो भनेको छ नि त। अलिकति यसलाई एनालाइसिस गरौँ ल, थोरै म तपाईँलाई एनालाइसिस गर्न पनि सिकाउँछु। हेर्नुहोस् त, तपाईँले यसमा 5600 नाफा कमाउनु भएको, इक्विटी चाहिँ हाम्रो डेप्ट घटेसँगै यसमा त डेप्ट घटेको छ, यो दुईटामा के फरक छ भन्दाखेरि डेप्ट हेर्नुहोस् त, डेप्ट यसमा 50% ऋण, यसमा 20% ऋण। तपाईँको ऋण घट्यो भने तपाईँको इक्विटी, तपाईँको इन्कम पनि बढ्दो रहेछ, किनभने धेरै अमाउन्ट चाहिँ तपाईँको छुट्यो नि त, इन्ट्रेस्टवालाले खान्थे, अब त्यो पैसा तपाईँले खान पाउनुभयो भनेपछि त तपाईँको पक्कै पनि यो बढ्यो होइन। अनि कस्ट अफ इक्विटीमा चाहिँ के फरक पर्यो भन्दा कस्ट अफ इक्विटी पनि घट्दो रहेछ। हेर्नुहोस् त, 28%बाट 20%मा झरेको छ, 20.5%मा। यो किन घट्यो भन्दाखेरि डेप्ट घट्दै जाँदा है, डेप्ट घट्दै जाँदा कम्पनी लेस रिस्की हुन्छ, अनि लेस रिस्की कम्पनीको एक्सपेक्टेड जुन सेयर होल्डरको एक्सपेक्टेड रिटर्न हुन्छ त्यो पनि कम हुँदै जान्छ भन्ने कुरा बुझ्यो नि त, हो। त्यसो हुँदाखेरि अलिकति लेखौँ त, Abacus company have 50% debt but Zoom company have only 20% debt है, debt. We clearly know that if we decrease the debt, if we decrease the debt, our company become less risky, होइन त? जब डेप्ट घट्दै जान्छ, कम्पनी लेस रिस्की लेस रिस्की हुँदै जान्छ, होइन? त्यसो हुँदाखेरि डेप्ट घट्दै गयो, कम्पनी लेस रिस्की हुँदै गयो, होइन? अनि share holder demand, share holder expect भनौँ न, share holder expect less return, less expect less return for less risky company, for less risky company, so that cost of equity, cost of, त्यसैले के भयो त भन्दा cost of equity decrease to 20.5% from 28% if debt decrease to 20% from 50%। हाम्रो 50% डेप्टबाट 20%मा डेप्ट घट्दा हाम्रो 28% कस्ट अफ इक्विटीबाट 20.5%मा कस्ट अफ इक्विटी घटेको छ। यो सबै कारण के हो त? कम्पनी लेस रिस्की हुनु नै हो। भन्नुको अर्थ जति कम्पनी लेस रिस्की हुँदै जान्छ अथवा कम्पनी चाहिँ लेस रिस्की हुनु भनेको के त भन्दाखेरि डेप्टको कम प्रयोग गर्नु, त्यति बेला कस्ट अफ इक्विटी पनि घटेर जान्छ, किनभने सेयर होल्डरहरूले कम एक्सपेक्ट गर्ने भयो। किनभने हाम्रो कम्पनी रिस्की छैन, हाम्रो कम्पनीलाई धेरै ऋण छैन, हाम्रो कम्पनीले नाफा कमाएर दिने चाहिँ अथवा लिक्विडिटी प्रब्लम नहुने अथवा ब्याङ्क्रप्ट नहुने अथवा लिक्विडिटी क्राइसिस नहुने, फाइनेन्सियल डिस्ट्रेस नआउने, यस्ता यस्ता सम्भावना एकदमै न्यून छ भने हामीलाई थोरै रिटर्नले पनि हुन्छ भनेर सेयर होल्डरको डिमान्ड हुन्छ। त्यही तरिकाले हाम्रो कम आइदियो है। ठिक छ। ल साथीहरू, आज हामीले 2018 मेको क्वेसन्सलाई पर्फर्म गऱ्यौँ। यो क्वेसन्स पनि हामीलाई एक तरिकाले फ्रिक्वेन्टली सोध्ने टाइपको प्रश्न हो है। प्रश्न सजिलो छ, प्रश्न सहज छ र थोरै कुरा बुझ्यो भने इजी पनि छ। जम्मा जम्मी हामीले फार्मको भ्यालु निकाल्ने, यति तिनवटा कुरा चाहिँ पत्ता लगाइहाल्नु, त्यो फेरि के निकाल्ने भनेर कन्फ्युजन भएर बस्ने नै होइन। पहिले फ्यामको भ्यालु निकाल्ने, अनि त्यसबाट त्यो प्रतिशत त दिएकै हुन्छ नि त, इक्विटीको भ्यालु पनि निकाल्ने, डेप्टको भ्यालु पनि निकाल्ने, अनि आवश्यकता अनुसार कुन प्रयोग गर्नुपर्छ त्यसलाई मिलाएर प्रयोग गर्न सक्यो भने यो गर्न सकिहालिन्छ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही एन्ड गर्न चाहेँ। अब बाँकी प्रब्लमहरू हामी आगामी भिडियोमा समावेश गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।